नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
प्रतिनिधि सभामा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका जिज्ञासाको सम्बन्धित मन्त्रीले दिए जवाफ। प्रभावकारी कार्यान्वयनसँगै नागरिकको जीवनस्तरमा परिवर्तन आउने मन्त्रीहरूको विश्वास।
राष्ट्रिय हित, संसदीय मर्यादा र सरकारको जवाफदेहिताबारे संसदमा चर्कियो बहस। सीमा विवाददेखि विदेशमा अल्पत्र नेपालीको विषयमा सरकारको ध्यानाकर्षण।
सभामुखमा पार्टी पक्षधरता देखिएको भन्दै प्रतिपक्षी दलहरूले उठाए सभामुखको भूमिकामा प्रश्न। सदनको अभिभावकले समान व्यवहार गर्न नसकेको काङ्ग्रेसको टिप्पणी।
अमेरिका र इरान सहमति भए पनि लेबनान र इजरायल द्वन्द्वले मध्यपूर्वमा तनाव कायमै। इजरायलको जारी सैन्य अभियानलाई व्यवस्थापन गर्ने तरिकाप्रति ट्रम्प असन्तुष्ट।
र मेसीको ह्याट्रिकमा साबिक विजेता अर्जेन्टिनाको विश्वकप फुटबल 2026मा शानदार सुरुवात। सर्वाधिक गोल गर्ने जर्मनीका क्लोजको कीर्तिमान मेसीले गरे बराबरी।
ग्लोबल न्युज अब विस्तारमा। देशको राजनीतिक वातावरणमा राष्ट्रिय हित, संसदीय मर्यादा र सरकारको जवाफदेहिताबारे बहस चर्किँदै गएको पृष्ठभूमिमा प्रतिनिधि सभाको बुधबारको बैठक पनि यिनै विषयमा केन्द्रित रहेको थियो। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति, सभामुखको निष्पक्षता, राष्ट्रिय चिकित्सा शिक्षा आयोगको वैधानिक प्रक्रिया र वैदेशिक रोजगारीमा अल्पत्र नेपाली महिलाको अवस्था जस्ता संवेदनशील विषयमा प्रतिपक्षी सांसदहरूले सरकारको भूमिकामाथि आवाज उठाएका थिए। एक रिपोर्ट।
संसदमा उठिरहेको राष्ट्रियता र कूटनीतिक संवेदनशीलताका विषयलाई जोड्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद चन्द्र मोहन यादवले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिले आन्तरिक र बाहिरी दुवै तहमा प्रश्न उठाएको दावी गर्दै सभामुखको भूमिकामाथि समेत अपेक्षाकृत पूरा हुन नसकेको टिप्पणी गरे।
हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल र भारतको सिमानाको बारेमा जो अभिव्यक्ति दिनुभयो त्यो देशभित्र मात्रै होइन, देश बाहिर पनि अनेकौं प्रश्नहरू उठाएको छ। आश्चर्यजनक कुरा के हो भने जो सदनमाथि सारा नेपालीले विश्वास गरेका छन् कि उहाँहरूको आशा र विश्वासलाई बलियो बनाउने थलो हो, त्यही सदनमा आज एउटा ठुलो चिन्ता उब्जिएको छ।
यस्तै चिकित्सा शिक्षा जस्तो संवेदनशील क्षेत्रमा भइरहेका अनियमिततामाथि नेकपा एमालेका सांसद गुरु बरालले प्रश्न उठाए। राष्ट्रिय चिकित्सा शिक्षा आयोगको बैठकको वैधानिकतामाथि शंका व्यक्त गरेका सांसद बरालले कानूनी प्रक्रिया पूरा नभएको अवस्थामा व्यक्तिको सहभागिताले निर्णयको विश्वसनीयता कमजोर बनाएको जिकिर गरे।
चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष खाली छ सभा महोदय अहिले, र कानुनले चिन्दैन। कार्यभाग दिनुपर्ने भए त्यहीको वरिष्ठलाई कार्यभाग दिएर तत्काल काम चलाइन्छ सभा महोदय, तर त्यस्तो भएन। बाहिरको मान्छे ल्याएर नियुक्त गरियो र त्यो अवैध बैठकमा अवैध ढङ्गले उहाँलाई उपस्थित गराइयो। यो प्रक्रिया अविलम्ब बन्द होस्।
यसैगरी संसदमा सरकारको जवाफदेहिता र अभिव्यक्तिको जिम्मेवारीबारे प्रश्न उठाउँदै नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन सभामुखबाट रुलिङ हुनुपर्ने माग गरे। साथै उनले सरकार संसदप्रति उत्तरदायी नदेखिएको आरोप समेत लगाए।
संसदमा कुरा उठाएका छौँ र यसको सन्दर्भमा पछिल्लो सन्दर्भ खास गरी मुख्य रूपले हाम्रो प्रधानमन्त्रीज्यूले संसदको रोस्टम प्रयोग गरेर देशको सिमानाबारे दिएको गलत अभिव्यक्ति हामीले गलत छ भनेर भन्यौँ र त्यसलाई सच्याउन भन्यौँ। तर आजसम्म न सभामुखजीले सरकारलाई रुलिङ गर्नुहुन्छ, तपाईँले यहाँ रोस्टममा आएर संसदमा आएर यो भनाइ सच्याउनुहोस् भनेर न रुलिङ गर्नुहुन्छ, न सरकार जवाबदेही भएर संसदमा आएर जवाब दिन्छ, यसबारे आफ्नो प्रस्तुति राख्छ। यस सन्दर्भमा म फेरि पनि हामी सबै प्रतिपक्षी दलको एउटै अभिव्यक्ति छ, उक्त गलत अभिव्यक्ति संसदमै आएर सच्याइयोस्।
वैदेशिक रोजगारका क्रममा नेपाली महिलाहरूले भोगिरहेको जोखिमपूर्ण अवस्थालाई उठाउँदै राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले कुवेतमा अलपत्र तथा जेलमा रहेका नेपाली महिलाको तत्काल उद्धार गर्न सरकारसँग माग गरिन्। उद्धार प्रक्रिया ढिला हुँदा मानवीय संकट गहिरिँदै गएको उनको भनाइ थियो।
उनले भनिन् त्यो जेलमा कुवेतको जेलमा नेपाली महिलाहरू सयौंको सङ्ख्यामा छन् र उनीहरू केही त मानसिक सन्तुलन गुमाइसकेका छन् र हार गुहार गरिरहेका छन्। म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सास छँदै उनीहरूलाई नेपाल फर्काउने हो कि लास नै पर्खिने हो हामीले? म यो सदनको शक्तिलाई सम्मान गर्छु। आज यो सदनले हामीलाई दिएको एउटा जिम्मेवारीको कारण एउटा महिलालाई हामीले बचाएर उद्धार गर्न सक्यौँ, तर अब सरकारको जिम्मेवारी हो त्यस्ता सयौंको सङ्ख्यामा लगेका लगभग 65,000 महिलाहरू अवैध बाटोबाट कुवेत गएर त्यहाँ फसिरहेको छन्, उनीहरूलाई चाँडै स्वदेश फर्काउने वातावरण मिलाइयोस्, यही निवेदन गर्न चाहन्छु।
प्रतिनिधि सभामा उठेका यी विषयहरूले सरकारको जवाफदेहिता, कानूनी प्रक्रिया र राष्ट्रिय संवेदनशीलताका विभिन्न आयामलाई पुनः बहसमा ल्याएको छ। संसदमा उठेका प्रश्नमा भने सरकारको प्रतिक्रिया र आगामी कदमप्रति सबैको ध्यान केन्द्रित हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
सांसद जनताका प्रतिनिधि हुन्। नीति निर्माणको तहमा रहेर जनताको पक्षमा कानुन बनाउनु उनीहरूको काम पनि हो। यसका साथै जनताका विभिन्न पीर, मर्का र असुविधाहरूको गाँठो फुकाउन प्रतिनिधि सभा मार्फत सरकारलाई आग्रह र दबाव दिने अभ्यास पनि छ। जसअनुसार बुधबारको प्रतिनिधि सभा बैठकमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले बजेटले जनताका जल्दा बल्दा समस्या समाधान गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। एक रिपोर्ट।
बुधबार प्रतिनिधि सभा बैठकमा रासोपाकी सांसद इन्दिरा राणा मगरले संकटमा परेका जनताको समस्या तत्काल समाधान हुने गरी बजेट व्यवस्थापन गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको ध्यानाकर्षण गराइन्। उनले सडक बाटोको अभावमा झापा, हुम्ला, जुम्ला लगायतका नागरिकहरूले ठूलो जोखिम उठाउनु परेकाले सरकारले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्ने कुरामा ढिलाइ गर्न नहुने उनले बताइन्।
र यस्तो किसिमको चाहिँ हामीले चाहिँ एकदमै एउटा रिक्समा परेका एकदमै चुनौतीपूर्ण एउटा योजना पनि नपरेको देख्दाखेरि चाहिँ म छक्कै परेको छु। त्यसले गर्दा यहाँ हाम्रा पूर्वाधार मन्त्रीज्यू, त्यस्तै गरेर अर्थमन्त्रीज्यूलाई म यो अनुरोध गर्दछु, झापाको मात्रै होइन, जुम्ला हुम्ला त्यस्ता विकट जहाँ चाहिँ एकदमै जनता चाहिँ चुनौतीपूर्ण भएर बस्नु परेको छ, त्यस्तोमा चाहिँ पुनः के अरे बजेटको पुनरावलोकन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
सांसद शोभा खनालले किसानलाई पर्याप्त मात्रामा रासायनिक मलको व्यवस्थापन गर्न सरकारसँग माग गरिन्। खेतीको समयमा किसानले मलको अभाव बेहोर्दा पनि सरकारले उक्त समस्या समाधानका लागि चासो दिन नसकेको उनको गुनासो थियो। सांसद खनालले रासायनिक मलको वितरण पारदर्शी बनाउन पनि सरकारलाई सचेत गराइन्।
धान रोपाईको मुख्य समयमा किसानले मल नपाउनु निकै दुःखद विषय हो। मल उपलब्ध नहुँदा उत्पादनमा कमी आउने, किसानको लागत बढ्ने तथा खाद्य सुरक्षामा नै असर पर्ने अवस्था सिर्जना भएको छ। सम्माननीय सभामुख महोदय, किसानलाई मल उपलब्ध गराउनु केवल कृषि उत्पादनको विषय मात्र होइन, यो त खाद्य सुरक्षा संविधान प्रदत्त अधिकार पनि हो। त्यसैले सभामुख मार्फत नेपाल सरकारसँग गोर्खा जिल्ला लगायत सबै ठाउँमा तत्काल पर्याप्त मात्रामा मलको आपूर्ति सुनिश्चित गरियोस्, वितरण प्रणालीमा पारदर्शी र प्रभावकारी बनाइयोस् भनी ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सांसद विश्वराज पोखरेलले बाँदर नियन्त्रणका लागि विशेष खालको कार्यक्रम ल्याउन सरकारलाई दबाब दिए। उनले ओखलढुङ्गा जिल्ला अस्पतालमा उचित उपचारको व्यवस्था नहुँदा नागरिकले अकालमा ज्यान गुमाउनु परेको तर्फ पनि सरकारको ध्यानाकर्षण गराए।
तर दैनिक 100 जनाभन्दा बढी बिरामीहरू पुग्ने ओखलढुङ्गा जिल्ला अस्पतालको सबै सुविधा दिन सक्ने भौतिक संरचना तथा सेवाका आधारभूत सामग्रीहरू हुँदाहुँदै कैयन बिरामीहरूले सेवा सुविधा नपाएर अकालमै ज्यान गुमाउनु परेको छ। सभामुख महोदय, ओखलढुङ्गावासीको यो पीडाले मलाई मर्माहत बनाएको छ। मलाई भोट दिइरहँदा नारीहरूले राखेको आशा, विश्वास र भरोसा अनि त्यसलाई पुरा गर्ने मेरो प्रतिबद्धताले नागरिकहरूमा जगाएको उत्साह आज निराशातर्फ जान लागेको परिस्थिति र परिवेशले अत्यन्तै चिन्तित तुल्याएको छ। कुनै समय 5-6 जना विशेषज्ञ डाक्टरको सेवा उपलब्ध गराउने अस्पताल आज स्वास्थ्य चौकी जस्तो बन्न पुगेको छ।
सांसद पोखरेलले आम नागरिक मौलिक हकबाट वञ्चित रहेको भन्दै संविधान प्रदत्त मौलिक हकको सुनिश्चित गर्न सरकारसँग माग गरे।
प्रतिनिधि सभाको बैठकमा मन्त्रालयको बजेटमाथि सांसदहरूले उठाएका जिज्ञासाको सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका छन्। बुधबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, महिला बालबालिका मन्त्री, स्वास्थ्य मन्त्री, भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लगायतले सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिएका हुन्। एक रिपोर्ट।
संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले मुलुकको दूरसञ्चार सेवाको गुणस्तर अभिवृद्धि र पूर्वाधार विस्तारका लागि सरकारले विशेष प्राथमिकताका साथ काम गरिरहेको बताएका छन्। मन्त्रालयको बजेटमाथि सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै मन्त्री तिमल्सिनाले संचार क्षेत्रको आधुनिकीकरण र सेवा प्रवाहमा प्रभावकारिता ल्याउन चालिएका कदमबारे जानकारी दिएका हुन्। 77वटै जिल्ला सदरमुकाममा फाइबर टु the home FTTH सेवा पुर्याइसकेको र अब उक्त सेवालाई सबै नगरपालिका तथा गाउँपालिकाका वडाहरूसम्म विस्तार गर्ने कार्य सुरु भइसकेको जानकारी दिए। यस्तै मध्य पहाडी लोकमार्ग लगायतका प्रमुख सडक खण्डहरूमा अप्टिकल फाइबर बिछ्याउने कार्यलाई तीव्रता दिएको मन्त्री तिमल्सिनाको भनाइ थियो।
सेवा नपुगेका र नयाँ माग भएका स्थानहरूमा सेवा विस्तार तथा गुणस्तर सुधार गर्न मन्त्रालय अभूतपूर्व रूपमा अग्रसर भएको छ। मन्त्रालयले देशभरका दुर्गम स्थानहरूमा सञ्चार सुविधा पुर्याउनका लागि नेपाल दूरसञ्चार प्राधिकरण अन्तर्गतको ग्रामीण दूरसञ्चार विकास कोष RTDF लाई परिचालन गर्ने व्यवस्थाका लागि काम गरिरहेको छ।
मन्त्री तिमल्सिनाले सांसदहरूलाई रचनात्मक सुझावलाई कार्य सम्पादनको मार्गदर्शनका रूपमा लिने र आगामी दिनमा थप जवाफदेहिताका साथ सेवा प्रवाह गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। यसैगरी भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिँदै सहकारी पीडितहरूको रकम राज्यकोषबाट एक पैसा पनि खर्च नगरिएको दावी गरिन्। मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले राज्यकोषबाट समस्याग्रस्त सहकारीहरू पीडितहरूको रकम उपलब्ध गराएको भन्ने भ्रमबाट मुक्त हुन सांसदहरूलाई आग्रह समेत गरिन्।
पछिल्लो 3 महिनामा मात्रै विभिन्न 8वटा समस्याग्रस्त सहकारीका रुजु भएका 10,000 वा सोभन्दा मुनिका 1452 साना बचतकर्ताहरूको रु 59,04,600 बचत फिर्ता गरिएको छ। साथै 3 महिनाभित्र 3,54,49,000 रुपैयाँ ऋण असुली भइसकेको छ। उक्त रकम सम्बन्धित संस्थाका सञ्चालक, व्यवस्थापक, लेखा समिति, ऋण उपसमितिका पदाधिकारी तथा निजहरूको एकाघर परिवारका सदस्यहरूको सम्पत्ति र ब्याङ्क खाता रोक्का र सहकारी संस्थाको सम्पत्तिबाट व्यवस्थापन गरिएको हो।
यसैगरी स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले मुलुकको स्वास्थ्य क्षेत्रको समग्र सुधारबाटै सुसम्पन्न समाज र राष्ट्र निर्माण सम्भव रहेको बताइन्। सांसदहरूको प्रश्नको जवाफ दिँदै मन्त्री मेहताले स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकका रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पारिन्।
आगामी वर्षको वार्षिक कार्यक्रममा आफैमा विगतमा उठाइएका तर सम्पन्न गर्न नसकिएका नीतिगत व्यवस्थापन जस्तै Food and Drug Administration, Center for Disease Control स्थापनादेखि अस्पताल सेवा सुधार, सुशासन एवं पारदर्शिता सम्पन्न क्रियाकलापहरू समावेश गरिएको छ। तर सबैको साथ र सहयोग नभएमा विनियोजित कार्यक्रमहरू सम्पन्न हुन कठिन हुन्छ।
सांसदहरूको प्रश्नको जवाफ दिँदै मामिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमले समावेश, सुरक्षित र मर्यादित समाज निर्माण गर्ने लक्ष्य राखेको दावी गरिन्। मन्त्रालयको कार्यक्षेत्र विस्तार भई दलित, मधेसी, मुस्लिम, थारू, आदिवासी, जनजाति र सीमान्तकृत समुदायका मुद्दाहरू समेत समेटेकाले सोही अनुरूप बजेट विनियोजनमा वृद्धि गरिएको उनको भनाइ थियो।
मन्त्रालयले साविक कार्यक्षेत्रका अतिरिक्त दलित, मधेसी, मुस्लिम, थारू, आदिवासी जनजाति, सीमान्तकृत समुदाय तथा सामाजिक सुरक्षा सम्बन्धी विषयहरू समेत थप भएसँगै मन्त्रालयको कार्यक्षेत्र विस्तार भएको छ र सोही अनुरूप बजेट विनियोजनमा पनि वृद्धि भएको छ। मन्त्रालयले समावेशी, सुरक्षित र मर्यादित समाज निर्माण गर्ने उद्देश्यसहित महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय र सामाजिक रूपमा पछाडि पारिएका समुदाय, सीमान्तकृत समुदायको संरक्षण, सशक्तिकरण र सामाजिक सुरक्षालाई केन्द्रमा राखी आगामी आर्थिक वर्षका कार्यक्रम तर्जुमा गरिएको छ।
बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाल वायु सेवा निगमलाई माथि उकास्नका लागि उपयुक्त मोडलको खोजी भइरहेको जानकारी गराएका थिए। निगम दुर्गतिमा फसेको उल्लेख गर्दै उनले त्यसलाई उकास्नका लागि सरकारले संरचनागत रूपमा नै आमूल सुधार गर्नका लागि राष्ट्रिय बहस मार्फत उपयुक्त मोडलको खोजी गरिरहेको समेत स्पष्ट पारे। सांसदहरूको जिज्ञासाको जवाफ दिने क्रममा मन्त्रीहरूले तीनै तहका सरकार र सरोकारवाला निकायबीचको समन्वय र साझा प्रतिबद्धता आवश्यक रहेकोमा जोड दिएका थिए। प्रस्तावित कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनबाट नागरिकको जीवनस्तरमा सकारात्मक परिवर्तन आउने विश्वास मन्त्रीहरूले व्यक्त गरेका थिए।
प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर संसदमा दिएको अभिव्यक्तिको विवाद अझै सेलाएको छैन। मुलुकको अस्तित्व र सार्वभौमिकतासँग गाँसिएको विषय भन्दै प्रतिपक्षी सांसदहरूले यो विषयको छिनोफानो प्रधानमन्त्री स्वयंले गर्नुपर्ने अडान राख्दै आएका छन्। खास गरी प्रधानमन्त्री शाहले संसदमा आएर आफ्नो विवादित भनाइलाई सच्याएर वा फिर्ता लिएर संसद र नेपाली जनता समक्ष माफी माग्नुपर्ने सांसदहरूले माग गर्दै आएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा पनि यस्तै दृश्य देखियो। एक रिपोर्ट।
नेपाली कंग्रेसका सांसद चन्द्रमोहन यादवले प्रधानमन्त्रीको पक्षिलो अभिव्यक्ति र सभामुखको भूमिकालाई लिएर प्रतिनिधि सभामा कडा आपत्ति जनाए। बुधबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद यादवले सभामुखको निष्पक्षतामाथि प्रश्न उठाउँदै आफ्नो पूर्व पार्टीसँगको सम्बन्ध अझै त्याग्न नसकेको आरोप लगाए। सदनको अभिभावकका रूपमा सबैलाई सम्मान व्यवहार गर्नुपर्ने सभामुखको भूमिका संकुचित देखिएको उनको तर्क थियो।
यो विषय यति गम्भीर छ सभामुख महोदय, आज देशभरिका जनताहरूको मनमा अनेकौं प्रश्नहरू उब्जेको छ। मलाई स्वयं सभामुख महोदयसँग एउटा प्रश्न छ। सभामुख महोदय, हाम्रो गरिमामय जो सामने कुर्सीमा बस्नुभन्दा पहिला एउटा पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो, के सभामुख महोदय अहिलेसम्म त्यो पहिलेको जो पार्टी थियो रासोपा यहाँको, त्योसँगको नाभि काट्न सक्नु भएको छैन कि क्या हो? सभामुख महोदय, यहाँले यो सम्पूर्ण सदनको गार्जियनको रूपमा यसको सम्मान बढाउने हो। आज देश बाहिर जो अभिव्यक्ति दिनुभयो प्रधानमन्त्रीज्यूले सीमाको बारेमा, हाम्रो छिमेकमै जो राष्ट्रसँग हाम्रो सयौं वर्षको सुमधुर सम्बन्ध थियो, त्यहाँ मजाक उडाइएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गोपाल शर्माले संसदमा प्रधानमन्त्रीले दिएको सीमा सम्बन्धी अभिव्यक्ति तत्काल सच्याउनका लागि रुलिङ गर्न सभामुख डोलप्रसाद अर्यालसँग माग गरे। प्रधानमन्त्रीले सीमा सम्बन्धमा दिएको गलत अभिव्यक्ति अझै पनि नसचिएको र सभामुख अर्यालले पनि सच्याउनका लागि रुलिङ नगरेको भन्दै उनले आक्रोश व्यक्त गरे। उनले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति उनी आफैले संसदमा आएर नसचाएसम्म आफूहरूको विरोध कायमै रहने अडान पनि स्पष्ट पारे।
हाम्रो प्रधानमन्त्रीज्यूले संसदको रोस्टम प्रयोग गरेर देशको सिमानाबारे दिएको गलत अभिव्यक्ति हामीले गलत छ भनेर भन्यौँ र त्यसलाई सच्याउन भन्यौँ। तर आजसम्म न सभामुखजीले सरकारलाई रुलिङ गर्नुहुन्छ, तपाईँले यहाँ रोस्टममा आएर संसदमा आएर यो भनाइ सच्याउनुहोस् भनेर न रुलिङ गर्नुहुन्छ, न सरकार जवाबदेही भएर संसदमा आएर जवाब दिन्छ, यसबारे आफ्नो प्रस्तुति राख्छ। यस सन्दर्भमा म फेरि पनि हामी सबै प्रतिपक्षी दलको एउटै अभिव्यक्ति छ, उक्त गलत अभिव्यक्ति संसदमै आएर सच्याइयोस्। सच्याउन उहाँलाई ठिक छ, ल गलत छ, उहाँले दिएको भनेको कुरा सही छ भने हाम्रो सामु यो कारणले सही छ भनेर भन्न तयार हुनुहोस्।
सांसद शर्माले सरकार संसदप्रति उत्तरदायी नभएको गुनासो पनि गरे। त्यसैगरी नेकपा एमालेका सांसद कृपाराम राणाले प्रधानमन्त्री बालेन्द्र शाहले सीमाबारे संसदमा राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै आम जनतासँग माफी माग्नुपर्ने बताए। सांसद राणाले प्रधानमन्त्रीको नेपालले पनि भारतको सीमा मिचेको छ भनी दिएको अभिव्यक्ति आफूलाई लज्जाबोध भइरहेको पनि बताए। उनले प्रधानमन्त्री शाहको उक्त अभिव्यक्ति संसदमा रेकर्डबाट नहटाएसम्म आफूहरूको विरोध जारी रहने बताए।
यो मातृभूमि हो, राष्ट्रियताप्रतिको हामी सबैको प्रेम छ, निष्ठा छ, समर्पण छ। यो भावना नै राष्ट्रिय भावना हो। आज यो भावनाको खिलाफमा सम्माननीय प्रधानमन्त्री यही सम्मानित सदनमा बडो मजाकिलो हिसाबले, भद्दा मजाकको हिसाबले सामान्य अर्थमा चाहिँ नेपालले भारतको जग्गा मिचेको छ भनेर अभिव्यक्ति दिनुहुन्छ, लाज लागिरहेको छ। म आग्रह गर्न चाहे, एकातिर भारतले लिपुलेख, लिम्पियाधुरा, कालापानी जो नेपालको अखण्ड भूमि हो, जो चाहिँ 335 वर्ग किलोमिटर रहेको छ, त्यसलाई हामीले प्राप्त गर्न बाँकी छ।
सांसद राणाले अमरसिंह थापा, बलभद्र कुँवर जस्ता वीर पुर्खाहरूले आर्जेको मुलुकमाथि धावा बोल्ने अधिकार कसैलाई पनि नभएको तर्क गरे। सांसदहरूले प्रधानमन्त्रीले नेपाल भारत सीमाका सम्बन्धमा दिएको पक्षिलो अभिव्यक्तिले अन्तर्राष्ट्रिय स्तरमा देशको छविमा आँच पुर्याएको बताए। राष्ट्रियताको यस्तो गम्भीर विषयमा प्रधानमन्त्रीको राष्ट्रघाती भनाइलाई सत्तारूढ दलका सांसदहरूले ताली बजाएर समर्थन गरेकोमा समेत सांसदहरूले आश्चर्य र खेद प्रकट गरे।
पछिल्लो समयको घटनाक्रमले नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको ओह्रालो यात्रा सुरु भएको संकेत देखा परेको छ। दुई कार्यकाल पूरा गरेर 11औं महाधिवेशनबाट पुनः तेस्रो पटक शक्तिशाली नेतृत्वको रूपमा उदाएका उनी गत निर्वाचनको मत परिणामपछि भने आफू निकट नेताहरूले पनि क्रमिक रूपमा साथ छाड्दै पद त्याग्न दबाब बढाउन थालेपछि कमजोर बन्दै गएका हुन्। एक रिपोर्ट।
नेकपा एमालेमा पछिल्लो समय निकै जोडतोडले उठ्दै आएको विषय हो नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको। गत प्रतिनिधि सभा निर्वाचनमा एमाले इतिहासकै लज्जास्पद हार बेहोरेपछि केही नेताहरूबाट सुरु भएको नेतृत्व परिवर्तनको बहस यतिबेला पार्टीको मुख्य एजेन्डा नै बनेको छ। हुन त एमालेमा नेतृत्व परिवर्तन सहित पार्टी पुनर्गठनको आवाज गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नै केही शीर्ष नेताहरूले उठाएका थिए। तर तत्कालीन अवस्थामा बहुसंख्यक पदाधिकारीहरू तथा नेताहरू ओलीको पक्षमा हुँदा नेतृत्व परिवर्तनको आवाज दबियो भने 11औं महाधिवेशनबाट पुनः ओली नै तेस्रो कार्यकालका लागि शक्तिशाली नेताको रूपमा पुनरागमन गरे। तर समय सधैँ एकै नासको रहँदैन भने झैँ गत प्रतिनिधि सभा निर्वाचन ओलीको लागि दुर्भाग्य नै बनेर आयो। निर्वाचनमा ओली आफ्नै गृह जिल्ला झापा 5बाट भारी मतान्तरले पराजित भए भने उनी नेतृत्वको एमाले समेत इतिहासकै लज्जास्पद हार बिहोर्यो। हाल नेताहरू सोही निर्वाचन परिणामलाई लिएर ओलीको विगतको भूमिका र कार्यशैलीका कारण एमाले जनताबाट विश्वास गुमाएको आरोप लगाउँदै नेतृत्व त्याग्न दबाव बढाउँदै लगेका छन्। ओह्रालो लागेको मृगलाई बाछोले समेत लखेट्छ भने झैँ विगतमा ओलीलाई सर्वमान्य ठान्ने विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल लगायत पनि उनलाई नेतृत्व त्याग्न दबाव दिइरहेका छन्। गत शनिबारदेखि सुरु भएको चुनावी समीक्षा र पार्टी पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन कार्यक्रमबाट पनि स्थानीय तथा प्रदेश तहका बहुसंख्यक नेताहरू पार्टीलाई नयाँ सिराबाट पुनर्जीवित गर्नुपर्ने पक्षमा रहेको नेताहरूको दावी छ। पार्टीमा ओली विरुद्धको जनमत बलियो बन्दै जाँदा केही नेताहरूले भने उनको बचाउ गरिरहेका छन्। तत्कालीन माओवादी त्यागेर समानुपातिक कोटाबाट एमाले सांसद हुँदै संसदीय दलको नेता बनेका रामबहादुर थापा बादल, राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्री, प्रचार विभाग प्रमुख निरज आचार्य, नेता विशाल भट्टराई लगायतले ओली नेतृत्वको बचाउ गर्दै आएका छन्। एमालेमा ओली एक मात्रै मुख्य समस्या भएको र उनी हटे मात्रै पार्टी पुनर्जीवित हुने भन्ने सोच गलत भएको ओली पक्षका नेताहरूको तर्क छ।
केपी ओलीलाई हटाइहाल्दा अचुक एकदम औषधि त्यही हो, उहाँ हटेपछि सबै ठिकठाक भइहाल्छ भन्नेमा पनि छैनौँ। र नेताहरूको पङ्क्ति, कार्यकर्ताको पङ्क्ति देशभरि यही जस्ताको तस्तै राखेर गएर फेरि हामी चाहिँ राम्रो गर्छौँ भन्ने पनि त्यस्तो देखिँदैन। त्यस कारणले गर्दा कार्यदलको रिपोर्ट आइसकेपछि एउटा यस्तो बाटो हामी खोज्छौँ जसले चाहिँ कसैले पनि अपमानित भएर निस्किनु पनि नपरोस्, पार्टीलाई पनि फेरि पुनर्जागृत गर्न सकियोस्, त्यस्तो हामी अचुक उपायहरू खोज्छौँ। त्यो चाहिँ अहिले चाहिँ पूर्व अनुमान गर्नु बेठिक हुन्छ, तर त्यो कार्यदलको रिपोर्ट आइसकेपछि म भन्न सक्छु।
पार्टी पुनर्गठनको आवाज बाक्लिँदै गएपछि केही समय अघि सम्पन्न सचिवालय बैठकले पार्टी पुनर्गठन सम्बन्धी सुझाव तयार कार्यदल गठन गरेको थियो। उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा गठित उक्त कार्यदलले बागमती र कोशी प्रदेशमा सुझाव सङ्कलन गर्ने कार्य सम्पन्न गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रदेश अधिवेशन लगभग सकिएको छ।
जिल्ला अधिवेशन नसकिँदै जेठ 26बाट प्रदेश अधिवेशनमा होमिएको रासोपा गुटबन्दीबाट भने अछुतो रहन सकेन। केही प्रदेशमा सामान्य विवादका बावजुद अधिवेशन सम्पन्न भए पनि कुनै प्रदेशमा भने हात हालाहालकै अवस्था समेत सृजना भएको थियो। एक रिपोर्ट।
पालिका, जिल्ला हुँदै प्रदेश अधिवेशनमा होमिएको सत्ताको नेतृत्वकर्ता राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश अधिवेशन लगभग सम्पन्न गरेको छ। गत जेठ 26 गतेबाट प्रदेश अधिवेशनमा होमिएको रासोपाले हालसम्म 7 प्रदेशमध्ये मधेस प्रदेशबाहेक 6 प्रदेशको अधिवेशन सम्पन्न गरिसकेको छ। सम्पन्न भएका अधिवेशनबाट कर्णाली र सुदूरपश्चिम प्रदेशको सभापतिमा पुरानै सभापति दोहोरिए पनि अन्य 4 प्रदेशबाट भने नयाँ अनुहार छनौट भएर आएका छन्। मंगलबार मात्रै पुनः सभापतिमा भारी मतान्तरले विजयी भएका कर्णाली प्रदेशका सभापति मदन खड्काले आफूलाई प्रतिनिधिहरूले ठूलो जिम्मेवारीको भारी बोकाएको बताउँदै यो जिम्मेवारीलाई नयाँ र फरक तरिकाले निर्वाह गर्ने बताएका छन्।
विश्वास मानेर जुन तरिकाले मलाई चाहिँ मतदान गर्नुभयो, यो मतदानको भारी मैले बोकेको छु, यसलाई म तिर्नेछु। उहाँहरूको इच्छा आकाङ्क्षा सबै पुरा गर्ने प्रतिबद्धता जाहेर गर्छु। यही नै हो नि वास्तवमा।
अधिवेशन अगावै रासोपाले सबै जिल्ला र प्रदेश अधिवेशन सर्वसम्मत तरिकाले नेतृत्व छनौट गर्ने दावी गरे पनि सबैजसो जिल्ला र 6वटै प्रदेशको नेतृत्व छनौट प्रतिस्पर्धाबाटै छनौट भएको छ। पार्टी स्थापनाको 4 वर्ष पुगेपछि पहिलो राष्ट्रिय महाधिवेशनमा होमिएको उक्त दलमा प्रदेश र जिल्ला तहको अधिवेशन हेर्ने हो भने गुटबन्दी पनि छताछुल्ल भएको छ। चुनावको केही दिन अगाडि रासोपामा समाहित भएको बालेन समूह र रवि लामिछानेको समूहबीच यो अधिवेशनमा प्रतिष्ठाको लडाईँ नै बन्न पुग्यो। धेरै ठाउँमा यी दुई समूह भिड्दा रवि समूह बालेन समूहभन्दा निकै हाबी देखिएको छ भने आउने 7 गतेबाट राष्ट्रिय महाधिवेशनमा होमिन लागेको उक्त दलमा प्रदेश र जिल्ला अधिवेशनमा देखिएको गुटबन्दी प्रकट हुने सम्भावना बलियो देखिएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
अब ग्लोबल भोइस। जेठ 26 गतेबाट प्रदेश अधिवेशनमा होमिएको रासपाले हालसम्म 6 प्रदेशको अधिवेशन सम्पन्न गरिसकेको छ। केही प्रदेशहरूको अधिवेशन शान्तिपूर्ण रूपमा सम्पन्न भए पनि कुनै प्रदेशमा भने हात हालाहालसम्मको अवस्था सिर्जना हुन पुगेको थियो। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, रासपा अधिवेशनबाट भएको नेतृत्व छनौट कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
उहाँहरू दुवैजना विवेकशील हुनुहुन्छ, त्यसमा पनि रवि लामिछाने सर त अनुभवी पनि हुनुहुन्छ। त्यो भएको हुनाले मेरो विचारमा फुट्नुहुन्न होला सर, जुट्नुहुन्छ फुट्नुहुन्न। यसैमा चाहिँ भलाइ छ सबैको।
उहाँहरू फुट्ने होइन, उहाँहरू जुटेर अझ सशक्त भएर अगाडि जानु पर्यो र देशलाई एउटा निकास दिनु पर्यो होइन। जति पनि युवाहरूले उहाँहरूप्रति आशा गर्नुभएको छ त्यो उहाँहरूले केही हदसम्म पुरा गर्दै जानु पर्यो।
अब कुनै एउटा पक्षको अथवा कुनै एउटा प्रभावशाली नेताको विचारलाई समर्थन गर्ने कुनै हुन्छ भने त्यसलाई चाहिँ आरोप लाग्छ कि यो यसको पक्षधर हो, यो उसको पक्षधर हो। तर समग्र पार्टीका सम्पूर्ण नेताहरू, सदस्यहरूले चाहिँ यो बुझ्नुपर्ने हुन्छ, पार्टीलाई एक ढिको बनाएर एउटै पार्टीका हौँ होइन, त्यस्तो किसिमको असमझदारीहरू छन् भने त्यसको चाहिँ छन् भने त्यसलाई चाहिँ छलफलबाट भित्रै आफै त्यसमा चाहिँ मिलाएर समाधान गर्दै पार्टीलाई अझ मजबुत बलियो बनाउँदै होइन, देश विकासको, जनताको जीवनशैली उकास्ने कार्यहरूमा चाहिँ लागिराख्नुपर्छ।
अहिले जुन नयाँ पार्टी आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, त हामी एकदमै खुसी छौँ। हामी जुन सोचले त्यो भोट दिएको थियौँ, काम पनि त्यही अनुसारले भइराखेको छ र आशावादी छौँ आगामी दिनमा पनि राम्रै हुनेछ।
अब रासोपाको हिजोको ब्याकग्राउन्ड हेरेर कुरो भन्नु पऱ्यो कि तपाईँको अरू धरादलीय कुराले अर्थ राख्दैन। रासोपा हिजोदेखिका पार्टीहरू फुटेर चकनाचुर भएर यिनीहरू फुट्नेवाला छैनन्, यिनीहरूलाई काम नगर्ने छुट पनि छैन, देश बनाउने यिनीहरूले नै हो।
यस रासोपाको अधिवेशनमा त्यस्तो गलत मान्छेहरू आउँदा पनि आउँदैनन्, जे हुन्छ राम्रैको लागि हुन्छ। होइन ती भन्ने कुराहरू मात्रै हुन्। अलिकति यो भाँड भैलोको कुरा कस्तो हुन्छ भने हेर्नुहोस् है, जहाँनिर माया हुन्छ त्यहाँनिर अलिकति शङ्का पनि हुन्छ। अनि जब राम्रो केही आउनु छ नि, राम्रो आउनको लागि कालो रात सकिएपछि मिरिमिरी उज्यालो बिहानी सुरुवात हुन्छ क्या।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले डोजर चलाएर बेघरबार बनाएका सुकुम्बासीहरूलाई उनीहरूले बसेको पुरानै ठाउँमा पुनर्वासको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा उनले डोजर आतंकबाट विस्थापित भएका सुकुम्बासीहरूले होल्डिङ सेन्टरमा खाना र पानीको समेत अभाव झेलिरहेको उल्लेख गर्दै उनीहरूलाई राहत दिने र पुनर्वासको तत्काल व्यवस्था गर्न सरकारलाई सचेत गराएका छन्। अध्यक्ष राईले सुकुम्बासीहरूले आफूहरू पहिला बसेको ठाउँमा नै सिटी प्लान गरेर पुनर्वास गराउँदा राम्रो हुने भनेकाले सरकारले उक्त कुरा अनुसार नै काम गरे हुने अध्यक्ष राईको भनाइ थियो। उनले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी अभिव्यक्ति संसदको रेकर्डबाट नहटेसम्म आफूहरूको विरोध संसदमा जारी रहने पनि स्पष्ट पारेका छन्।
खाना पानीको अभाव भएर त्यहाँ नेपाली नागरिकहरू नै हुनुहुन्छ पक्कै पनि। मैले बुझ्दाखेरि उहाँहरूले आन्दोलन गरिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। त्यसतर्फ सरकारको तत्काल ध्यानाकर्षण होस् र राहत दिनुपर्ने ठाउँमा राहत दिने र व्यवस्थित गर्नुपर्ने तर्फ चाहिँ नै लाग्नुपर्छ यसपालिको बजेटमा।
अध्यक्ष राईले सहर व्यवस्थापनका लागि विनियोजन गरेको बजेट सुकुम्बासीहरूको पुनर्वासका लागि खर्च गर्न पनि सरकारलाई सुझाव दिएका छन्। नेकपा एमालेका नेता प्रदीप गेवालीले नेपालमा विचार र दर्शनहरू सङ्कुचित हुँदै फेसबुक र एक्समा सीमित हुन पुगेको बताएका छन्। बुधबार आयोजित दर्शनशास्त्रको इतिहास पुस्तकका परिचर्चा कार्यक्रममा उनले नेपालमा दर्शनप्रतिको रुचि र बौद्धिक बहस सङ्कटमा परेको बताएका हुन्। सामाजिक सञ्जालका छोटा पोस्ट, ट्विट र सीमित शब्दका अभिव्यक्तिमा विचारहरू खुम्चँदै गएको उनले बताए। समाजको मुक्ति र देशको विकास विचार संस्था वा प्रणालीबाट नभई कुनै तारणहार व्यक्तिबाट सम्भव हुने भाष्य नेपालमा निर्माण गर्न खोजिएको उनको आरोप छ।
ट्विटमा या केही सय वर्डको फेसबुकका टेक्स्टहरूमा, पोस्टहरूमा साँगुरिँदै साँगुरिँदै गइरहेको अहिलेको परिस्थितिमा र एउटा यस्तो वातावरण बनाइँदै गरेको कि समाजको मुक्ति या देशको विकास त्यो कुनै विचारले गर्ने होइन, कुनै संस्थाले गर्ने होइन, त्यसका लागि कुनै प्रणाली चाहिँदैन, बस कुनै एउटा अद्भुत व्यक्ति आउँछ, कुनै तारणहार आउँछ तिमीहरूका दुःखको मुक्तिका लागि
नेता गेवालीले नेपालमा पपुलिजम, अराजकतावाद र चरम दक्षिणपन्थी प्रवृत्तिको हाबी भएको पनि दावी गरेका छन्। राष्ट्रियता, लोकतान्त्रिक अधिकार, मानव अधिकार र खुला राजनीतिक स्पेसमाथि सङ्कट बढ्दै गएको उनले बताए। वर्तमान सरकार निर्वाचित अधिनायकवादतर्फ उन्मुख हुँदै गएको उनको भनाइ छ।
गरेर प्राप्त गरेका लोकतान्त्रिक अधिकार, मानवाधिकार र खुल्ला स्पेस र त्यसको केन्द्रमा वामपन्थी आन्दोलनमाथि एकदमै ठुलो सङ्कट उत्पन्न भइरहेको र पपुलिजम, अनार्किजम र चरम दक्षिणपन्थताको जगमा एउटा निर्वाचित अधिनायकत्वतिर।
देशभक्त, प्रगतिशील र लोकतान्त्रिक शक्तिहरूबीच नयाँ ढङ्गले सहकार्य र निकटता आवश्यक रहेको पनि नेता गेवालीको भनाइरहेको छ।
भारतीय बजारमा नेपाली चियामाथि देखिएको नयाँ नीतिगत अवरोधका कारण पूर्वी नेपालको चिया क्षेत्र गम्भीर सङ्कटमा परेको छ। भारतीय टी बोर्डले प्रयोगशाला परीक्षणको नयाँ व्यवस्था लागू गरेपछि नेपाली तयारी चिया निर्यात प्रभावित बनेको हो। उद्योगहरू बन्द हुन थालेका छन् भने किसानदेखि मजदुरसम्मको जीविकोपार्जन समेत सङ्कटमा पर्न थालेको छ। एक रिपोर्ट।
पूर्वी नेपालका झापा र इलाम नेपाली चियाको प्रमुख उत्पादन क्षेत्र हुन्। यहाँ उत्पादन हुने चियाले अन्तर्राष्ट्रिय बजारमा छुट्टै पहिचान बनाएको छ। तर अहिले भारतीय बजारमा देखिएको नयाँ नीतिगत अवरोधले नेपाली चिया उद्योग गम्भीर संकटमा परेको छ। भारतीय टी बोर्डले लागू गरेको नयाँ गुणस्तर परीक्षण प्रक्रियाका कारण तयारी चिया निर्यात हुन नसकेर उद्योगका गोदाममै थन्किएको छ। निर्यात अवरुद्ध हुँदा उद्योग सञ्चालनमा समस्या देखिएको छ भने चिया बगानमा आश्रित हजारौं परिवार प्रत्यक्ष प्रभावित बनेका छन्। चिया क्षेत्रमा करिब 15,000 किसान, 60,000 परिवार र झण्डै 70,000 श्रमिक निर्भर छन्।
हामी तथ्याङ्कमा हेर्ने हो भने 4 अरब 59 करोडको चिया हामीले निर्यात गरेका छौँ। 4 अरब 59 करोडको चिया भनेको नेपालको सानो अर्थतन्त्रमा यो 4 अरब 59 करोडको कन्ट्रिब्युसन पनि चान्चुने कन्ट्रिब्युसन होइन। त्यसले गर्दा नेपाल आफैमा हेर्ने हो भने त चियाको राम्रै खालको योगदान छ। त्यसले गर्दा यसले हाम्रो डोमेस्टिक चाहिँ इकोनोमीलाई त प्रभाव पार्छ नै। साथसाथै हामीले के बुझ्नु पर्यो भने अघि मैले इन the beginning सुरुमै यहाँलाई जानकारी गराएँ कि हाम्रा लगभग लगभग 15,000 भन्दा बढी किसानहरू यो पेसामा, यो व्यवसायमा आबद्ध हुनुहुन्छ। यहाँलाई जानकारी गरौँ, हाम्रो चाहिँ 60,000 परिवारहरूले रोजगारी प्राप्त गर्छन् चिया व्यवसायबाट। 70,000 भन्दा बढी श्रमिकहरू आश्रित छन् यो व्यवसायमा। हेर्नुहोस् है, हामीसँग चाहिँ तपाईँको 120वटा चाहिँ साना ठुला चियाका बगानहरू, टी स्टेट भन्छौँ हामी, ती छन्। त्यस्तै गरी 170वटा चाहिँ हाम्रा टी प्रोसेसिङ कारखानाहरू छन्। ती प्रोसेसिङ कारखानाभित्र काम गर्ने त्यत्तिकै सङ्ख्यामा चाहिँ श्रमिकहरू छन्। हेर्नुहोस्, त्यसले गर्दा यो सम्पूर्ण तथ्याङ्कले के देखाउँछ भने चियामा आश्रित परिवारहरूको रोजगारीमा यसले प्रत्यक्ष प्रभाव पार्यो।
नेपालमा वार्षिक करिब 2 करोड 65 लाख केजी चिया उत्पादन हुन्छ। यसबाट करिब 4 अर्ब 59 करोड रुपियाँ बराबरको तयारी चिया निर्यात हुँदै आएको छ। भारततर्फ निर्यात प्रभावित भएपछि बंगलादेश, पाकिस्तान लगायत तेस्रो मुलुकमा बजार विस्तारको बहस पनि सुरु भएको छ। यता समस्या समाधानमा पहल नभएको भन्दै झापा र इलामका उद्योगीहरूले उद्योग बन्द गर्न थालेका छन्। इलामका 50 भन्दा बढी अर्थोडक्स चिया उद्योग असार 1 गतेदेखि बन्द भइसकेका छन् भने झापाका उद्योग पनि बन्द हुने क्रममा छन्। उद्योग बन्दसँगै श्रमिकको रोजगारी र दैनिक आमदानीमा प्रत्यक्ष असर परेको छ। चिया निर्यातको समस्या पछिल्लो समय संसदमा समेत निरन्तर उठिरहेको छ। सरकार गम्भीर नभएको भन्दै सांसदहरूले आलोचना गरेका छन्।
गुणस्तर परीक्षण भन्दै छिमेकी देशले चिया निर्यातमा समस्या उत्पादन गरेकाले इलाम चिया उद्योग र किसानहरूले चिया फ्याक्ट्रीमा ताला झुन्ड्याएको करिब 3 दिन भयो। भारतीय चिया बोर्डले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP नामक नयाँ मापदण्ड लिएको छ। टेस्टिङ रिपोर्ट आउन 2 साता बढी लाग्ने, प्रतिवेदन नआएसम्म चिया बेच्न नपाइने र रिपोर्टमा थोरै समस्या आए उत्पादन भएको चिया नष्ट गर्नुपर्ने बाध्यता छ, जसका कारण सूर्योदय नगरपालिकाभित्र मात्र 65 बढी र यो जिल्लाभरि तपाईँको 83 बढी चिया उद्योग बन्द गरिएको छ। तर यति संवेदनशील विषयमा सरकारको ध्यान पटक्कै गएको छैन। मैले योसँग सातौँ पल्ट भयो यहाँ। हुन त सम्माननीय प्रधानमन्त्रीज्यू अन्य दुई माननीय मन्त्रीज्यूहरूलाई लिएर देश बनाउँदै हुनुहुन्छ।
संसदमा उठेका प्रश्नको जवाफ दिँदै कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीले भारततर्फ देखिएको समस्या समाधानका लागि सरकार कूटनीतिक र प्राविधिक तहमा सक्रिय रहेको बताएकी छन्।
विगतमा जस्तै सहज रूपमा चिया निर्यात सहजीकरण गर्न चिया उद्योगीहरूका समस्या समाधानका लागि मन्त्रालयको गम्भीर भएर पहल गरिरहेको छ र यस विषयमा प्राविधिक तथा कूटनीतिक रूपमा आवश्यक पहल गरिएको र छलफल सकारात्मक दिशातिर गइराखेको जानकारी गराउन चाहन्छु। कृषि वन पर्यावरण मन्त्रालयको आगामी आर्थिक वर्ष 2083-84 को बजेटका सम्बन्धमा मान्य सदस्यज्यूहरूले दिनुभएको सल्लाह सुझावबाट मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुग्ने आशा राख्दै यहाँहरूप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु।
नेपाली चिया केवल कृषि उत्पादन मात्र होइन, हजारौं किसान, मजदुर र परिवारको जीवनसँग जोडिएको क्षेत्र हो। भारतको नयाँ प्रक्रियागत अवरोध तत्काल समाधान हुन नसके चिया उद्योगसँगै हजारौं परिवारको भविष्य थप संकटमा पर्ने चिन्ता बढ्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
राहदानी हरेक नेपाली नागरिकको पहिचानसँग जोडिएको संवेदनशील सरकारी दस्तावेज हो। तर यही राहदानी छपाईसँग सम्बन्धित बहु अर्बको ठेक्कामा कमिसन सेटिङ, विदेशी कम्पनी र रकम विदेश पलायनको आरोपसहित ठूलो भ्रष्टाचार प्रकरण सतहमा आएको छ। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल पक्राउ परेका छन्। उनीसँगै विभागका अन्य कर्मचारी र ठेक्का प्रक्रियासँग जोडिएका व्यक्तिहरू पनि अनुसन्धानको घेरामा परेका छन्। अख्तियारले सुरु गरेको कारबाहीले अब एउटा गम्भीर प्रश्न जन्माएको छ। आखिर के हो राहदानी प्रकरण? कसरी खुल्यो यो नेटवर्क र अब अनुसन्धान कसरी हुन्छ? एक रिपोर्ट।
राहदानी विभागले 5 वर्षका लागि ठूलो परिणाममा ई पासपोर्ट खरिद गर्न अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरेको थियो। प्रक्रिया दुई प्याकेजमा विभाजन गरिएको थियो। एकमा इनरोलमेन्ट र डाटा व्यवस्थापन, अर्कोमा पासपोर्ट बुक उत्पादन र गुणस्तर नियन्त्रण। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गत साउनमा जर्मन कम्पनी म्युहल बाउर आईडी सर्भिस र भेरिडासलाई 8 अर्ब 6 करोड भन्दा बढीको ठेक्का दिएको थियो, जबकि टेन्डरमा ब्लेड सर्भर माग गरिएकोमा यी कम्पनीले र्याक सर्भर प्रस्ताव गरेका थिए। 15 वर्षदेखि नेपालको पासपोर्ट छाप्दै आएको फ्रान्सेली कम्पनी आइडी मियाले आफू अन्यायमा परेको दावी गर्दै उजुरी हाल्यो र विवाद सर्वोच्च अदालतसम्म पुग्यो। तर एउटा अनुसन्धानले यो विवादलाई एउटा नयाँ र झनै गम्भीर आयाम दिएको छ। पासपोर्ट छपाईको ठेक्का सञ्चालनमा वास्तवमा 3 कम्पनीको त्रिकोणात्मक नेक्सस खडा गरिएको थियो। फ्रान्सको आइडिमिया, सिंगापुरको क्यापिटल बीज सोलुसन र नेपालको डेल्टा कोर प्राली। नेपाली कानून अनुसार विदेशी कम्पनीले आफ्नो स्थानीय एजेन्टलाई दिने कमिसन पारदर्शी रूपमा खुलाउनुपर्छ र नेपाली ब्याङ्किङ प्रणाली मार्फत आउनुपर्छ। तर आइडी मियाले नेपालमा आधिकारिक एजेन्ट नराखी सिंगापुरमा दर्ता भएको क्यापिटल बीज सोलुसन्सलाई एजेन्ट बनायो, जुन नेपालमा दर्ता नै थिएन। तर पनि उसलाई सिंगापुरमै कमिसन बुझायो। सबैभन्दा चकित पार्ने तथ्य के हो भने सिंगापुरको यो एजेन्ट कम्पनी र नेपालको सब कन्ट्र्याक्टर डेल्टा कोर प्रालीका सञ्चालक एउटै व्यक्ति थिए। सिद्धार्थ पाण्डे, विपिन बासी, शरद गुरुङ, अर्जुन गुरुङ र विजय राज पन्त नामक 5 जना नेपाली नागरिकको दुवै कम्पनीमा समान 20-20% स्वामित्व रहेको अनुसन्धानले देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति बिना विदेशमा कम्पनी खोल्न र विदेशी मुद्राको कारोबार गर्न नपाइने कानुनी बाधा रहँदा रहँदै यी नेपाली नागरिकले सिंगापुरमा कम्पनी चलाएर हुन्डी शैलीमा कमिसन बुझिरहेका थिए र त्यो रकम हङकङ स्थित अर्को संस्था मार्फत अन्यत्रै सारिने गरिएको आशंका छ। रकमको आकार पनि सामान्य थिएन। अन्तर्राष्ट्रिय स्तरको ठूलो सरकारी खरिदमा एजेन्टले पाउने कमिसन सामान्यतया 2 देखि 5% मात्र हुन्छ। तर राहदानी विभागलाई आपूर्ति गरिएको 25 लाख पासपोर्ट बुकलेट बापत आइडी मियाले ब्रोकरलाई 12.5% कमिसन भुक्तानी गरेको फेला परेको छ। अर्थात् राज्यको ढुकुटीबाट सिधै अरबौं रुपैयाँ बाहिरिएको हो। थप गम्भीर के छ भने कर चुक्ता प्रमाणपत्र नभएको कम्पनीको बोलपत्र कानुन त सुरुमै रद्द हुनुपर्ने थियो, तर विभागको उच्च प्रशासनिक नेतृत्वसँगको मिलेमतोमा उक्त कम्पनीलाई योग्य ठहराइयो र ठेकाको स्पेसिफिकेसन नै यो कम्पनी बाहेक अरूले प्रतिस्पर्धा गर्न नसक्ने गरी लक गरिएको थियो। यो प्रकरण केवल पासपोर्टमा सीमित छैन भन्ने दावी पनि गरिएको छ। सवारी साधनको embossed number plate, smart driving licence प्रणाली र ठूला विद्युतीय ट्रान्समिसन परियोजनाहरूमा समेत यही सिन्डिकेट संलग्न रहेको बुझिएको छ। अब प्रश्न उठ्छ, यति गम्भीर भ्रष्टाचार वर्षभरि उजुरी परेर पनि किन अघि बढेन र अचानक किन समातियो? यसको कारण प्रधानमन्त्री बालेन्द्र शाह रहेको बुझिएको छ। प्रधानमन्त्री शाहको सचिवालयले सोमबार दिउँसो अख्तियार प्रमुख प्रेमकुमार राईलाई सिंहदरबार बोलाएर राहदानी छपाई ठेका प्रकरण तत्काल अनुसन्धान अघि बढाउन दबाब दिएको खुलेको छ। स्रोतका अनुसार अमर्यादित र अशिष्ट शैलीमा प्रधानमन्त्री र उनको सचिवालय प्रस्तुत भएका थिए। त्यसो त अख्तियारले एक वर्षदेखि नै यो उजुरीमाथि अनुसन्धान गरिरहेको थियो, तर पनि प्रधानमन्त्रीको हस्तक्षेपपछि मात्र महानिर्देशक र निर्देशकलाई समातियो। संवैधानिक स्वतन्त्र निकायलाई कार्यपालिकाले यसरी प्रत्यक्ष दबाब दिनु संवैधानिक मान्यता विपरीत भएको भन्दै गम्भीर चिन्ता व्यक्त हुन थालेको छ। एकातिर भ्रष्टाचार उजागर भएकोमा सकारात्मक मानिए पनि अर्कोतिर अख्तियारको स्वतन्त्रतामाथि कार्यपालिकाको ठाडो हस्तक्षेपले असल नजिर नबसाल्ने जोखिम पनि उत्तिकै ठूलो छ। अब के हुन्छ? अख्तियारले 20 दिन मागेकोमा विशेष अदालतले महानिर्देशक अर्याल र निर्देशक सुनिल केसीलाई 4 दिन थुनामा राख्न अनुमति दिएको छ। त्यसपछि लेखा अधिकृत तुलसी प्रसाद अर्याल र जर्मन कम्पनी म्युहल बाउरका नेपाल प्रतिनिधि मनेन्द्र मल्ल पनि पक्राउ परिसकेका छन्। तत्काल परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र उनका परिवारका सदस्य समेतका राजनीतिक व्यक्तित्वहरूको नाम पनि उजुरीमा जोडिएको छ। तर हालसम्म कसैमाथि औपचारिक अभियोग दर्ता भएको छैन। यो प्रकरण अब केवल एक विभाग वा केही कर्मचारीको मुद्दा रहेन। यो देशको सार्वजनिक खरिद प्रणाली, राज्य संयन्त्रभित्रको प्रभावशाली नेटवर्क र संवेदनशील सरकारी परियोजनामा हुने आर्थिक चलखेलको नमुना बनेको छ। यदि अनुसन्धान निष्पक्ष र गहिराईसम्म पुग्यो भने यसले अरबौं रुपैयाँको सम्भावित भ्रष्टाचारको पर्दाफास मात्र होइन, राज्यको ठूलो ठेका कसरी सञ्चालन हुन्छन् भन्ने संरचनागत प्रश्नको पनि जवाफ दिन सक्छ। राहदानी प्रकरण केही कर्मचारीमै सीमित हुन्छ कि नेपालको सबैभन्दा ठूलो सार्वजनिक खरिद काण्डमध्ये एकको रूपमा विस्तार हुन्छ, त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
अब इकोनोमिक न्युज।
नेपाल चेम्बर अफ कमर्सले बुधबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग बजेट सम्बन्धी छलफल कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रममा अर्थमन्त्री डाक्टर वाग्लेले सरकार निजी क्षेत्रका जायज माग र सुझावलाई ग्रहण गर्न तयार रहेको भए पनि प्रमाण र तथ्यका आधारमा माग प्रस्तुत गर्न व्यवसायीहरूलाई आग्रह गरेका थिए। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले व्यवसायीहरूलाई थुन्ने संस्कृतिको अन्त्य गर्नुपर्ने जिकिर गरेका छन्। आशंकाकै भरमा अपराध प्रमाणित नभई अनुसन्धानकै क्रममा हुने धरपकडले लगानी मैत्री वातावरणमा नकारात्मक प्रभाव पार्ने उनको टिप्पणी रहेको छ। एक रिपोर्ट।
सरकारले निजी क्षेत्रका जायज माग र सुझावलाई ग्रहण गर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिबद्धता जनाएका छन्। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको बजेट सम्बन्धी छलफलका क्रममा उनले व्यवसायीहरूको तथ्यगत माग पूरा गर्न सरकार तयार रहेको बताउँदै प्रमाण र तथ्यका आधारमा आफ्ना माग प्रस्तुत गर्न व्यवसायीहरूलाई आग्रह समेत गरे। उद्योग प्रवर्धनका लागि कच्चा पदार्थ र मध्यवर्ती वस्तुको भन्सार दर अन्तिम उत्पादन भन्दा कम राख्ने नीति लिएको बताउँदै अर्थमन्त्रीले यद्यपि केही क्षेत्रमा एउटा उद्योगको अन्तिम उत्पादन अर्को उद्योगको कच्चा पदार्थ हुने भएकाले भन्सार दर निर्धारणमा केही असमानता हुन सक्ने स्वीकार गरेका छन्।
डिफरेन्सियल रेटहरूको बारेमा कम एन्ड टेल अस, मलाई एभिडेन्सका साथ ल्याउनुहोस्। यसपालि मैले के भने ब्ल्याङ्क त्यो 5000वटा एचएस कोड मैले चलाउने त होइन। हाम्रो स्टाफलाई आइआरडीमा कस्टम्सलाई हामीले के भन्यौँ भने इन्टरमिडिएट गुड्स र र मटेरियलको tariff should be lower than finished product, so that अलिकति इन्डस्ट्रियलाइजेसन हामीले यहाँ गरौँ भन्ने हो।
रियल इस्टेट क्षेत्रको सुस्तता अर्थतन्त्रका लागि चुनौती बनेको स्वीकारेका अर्थमन्त्री वाग्लेले जग्गा हदबन्दी लगायतका विषयमा पर्याप्त छलफल हुन नसकेकाले तत्काल कुनै ठोस निर्णय गर्न नसकिएको स्पष्ट पारेका थिए। यद्यपि सहकारी तथा अन्य क्षेत्रमा रोकिएको ठूलो रकम चलायमान बनाउन रियल इस्टेट क्षेत्रलाई क्रमशः खुकुलो बनाउँदै लैजाने सरकारको नीति रहेको जानकारी दिँदै उनले आगामी बजेट कुर्नुभन्दा अघि नै आवश्यक परे मौद्रिक नीति मार्फत समेत रियल इस्टेट क्षेत्रलाई राहत दिने विषयमा नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरिने बताएका छन्।
साउनपछि हामी फेरि बसौँला, किनकि रियल स्टेटमा धेरै पैसा जाम भएर बसेको छ, सहकारी लगायतका, यसलाई चलायमान गरेन भने यो इकोनोमिक स्ट्याग्नेसनलाई बाट माथि आउन गाह्रो हुन्छ भन्ने हामीले बुझेका छौँ। रियल स्टेटलाई छुट्टै अघि एमआरपी भने जस्तै रियल स्टेटको विषयमा छुट्टै हामी छलफल गरेर तुरुन्तै के गर्न सकिन्छ। फेरि अर्को बजेटसम्म कुर्ने भने त एक वर्ष भयो, it's to long होइन। त्यसैले बिचमा के गर्न सकिन्छ हेरौँ। मौद्रिक नीतिबाट पनि एड्रेस गर्न सकिने हो भने त्यसलाई पनि म गभर्नर र राष्ट्र ब्याङ्कलाई रिक्वेस्ट।
यसैगरी अर्थमन्त्री डाक्टर वाग्लेले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउँदै दुवै विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन भारत र चीनसँग कूटनीतिक पहल भइरहेको जानकारी दिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालको भारत र चीन भ्रमण समेत विमानस्थल सञ्चालन, हवाई मार्ग विस्तार, कनेक्टिभिटी र व्यवस्थापनका विषयमा प्रमुख एजेन्डाका रूपमा उठाइएको उनको भनाइरहेको थियो।
भैरवाको एयरपोर्ट लागा लागै छौँ हामी है। अब हामीलाई चासो छैन होला त्यो पोखरा त्यो भैरवा ऋण तिर्ने हामी होइन, म त त्यो ऋणको फाइल सदर गर्ने त मै हुन्छु, यति किस्ता तिर्नुपर्ने भनेर हरेक दिन। त्यसैले we want both those airports to function as soon as possible. अहिले परराष्ट्र मन्त्रीजी हिन्दुस्तान जानुभयो, चीनबाट अब आज फर्कँदै हुनुहुन्छ। मुख्य एजेन्डा मध्ये यो पनि छ, कसरी यी एयरपोर्टहरूलाई सुचारू गर्ने।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले व्यवसायीलाई थुन्ने संस्कृतिको अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। व्यवसायीहरूलाई शंकाकै भरमा आर्थिक अपराध प्रमाणित नभई अनुसन्धानकै क्रममा हुने धरपकडले लगानी मैत्री वातावरणमा नकारात्मक प्रभाव पर्ने बताए। पहिला सुन्ने, अपराध प्रमाणित भए वित्तीय कारबाही गर्ने नीति अपनाउनु पर्ने नीति व्यवस्था गर्न उनले माग गरेका छन्। एउटै क्षेत्रमा धेरै निकायको हस्तक्षेपका कारण व्यवसायी त्रासमा रहने अवस्था रहेको भन्दै एक क्षेत्र एक नियामकको अवधारणा लागू गर्नुपर्नेमा अग्रवालले जोड दिएका थिए।
सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्थाले निजी क्षेत्रमा केही त्रास सृजना भएको छ। माननीय मन्त्रीज्यू, विक्रम सम्वत 2064 सालमा सम्पत्ति शुद्धिकरण ऐन लागू हुनु पूर्व सदियौंदेखि वैधानिक तवरले उद्योग, व्यापार, कृषि एवं पुर्ख्यौली हस्तान्तरणबाट आर्जित सम्पत्तिको कुनै प्रमाणित आधार अभिलेख राज्य संयन्त्रबाट कहिले पनि हुन सकेन।
सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्थाले हाल निजी क्षेत्रमा त्रास सिर्जना गरेको उल्लेख गर्दै 2064 सालअघि वैधानिक रूपमा आर्जित सम्पत्तिको अभिलेख राज्यसँग व्यवस्थित रूपमा नरहेको अवस्थामा यसमा पुनर्विचार गर्नुपर्ने उनको भनाइरहेको थियो। वर्तमान सरकारले प्रस्तुत गरेको बजेटले नेपालको आर्थिक समृद्धिलाई नयाँ युगमा लैजाने विश्वास व्यक्त गर्दै अध्यक्ष अग्रवालले आगामी 5 वर्षमा 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्न सकिने भएकाले निजी क्षेत्र, उद्योग र व्यवसायी मैत्री वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।
लगानी मैत्री ऐन कानुनहरू विगतमा नेपाल ऐन कानुनहरू तयार एवं लागू भएपछिको प्रभावकारिताको विश्लेषण गरिँदा अब उपरान्त आर्थिक ऐन कानुनहरूको निर्माण एवं परिमार्जनका प्रारम्भिक मस्यौदा स्वतन्त्र विज्ञबाट नै तयार गर्नुपर्ने सुझाव राख्न चाहन्छौँ। निजी क्षेत्रप्रति अझै पनि अनुदार भावनाले ग्रसित पुरानो कर्मचारी तन्त्रबाट नै त्यस्तो मस्यौदा बनाउँदा व्यावसायिक वातावरणमा सहजता दिने सम्भावना धेरै नै न्यून रहन्छ।
कार्यक्रममा व्यवसायीहरूले जेनजी आन्दोलनमा निजी क्षेत्रको करिब 80 अर्ब रुपैयाँ बराबरको क्षति भएको उल्लेख गर्दै स्वदेशी लगानीकर्ताका लागि पनि विदेशी लगानीकर्ताले माग गर्ने बिप्पा जस्तै लगानी प्रवर्धन तथा संरक्षण नीति ल्याउनु पर्नेमा जोड दिएका छन्। ठूला पूर्वाधार आयोजना छिटो सम्पन्न गर्न सनसेट ल प्राथमिकताका साथ अगाडि बढाउन व्यवसायीहरूले सरकारलाई आग्रह समेत गरेका थिए। अब इन्टरनेसनल न्युज। अमेरिका, इजरायल, इरान र लेबनान बीचको पछिल्लो कूटनीतिक तथा सैन्य तनावले मध्यपूर्वमा फेरि ठूलो अस्थिरताको संकेत दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनानमा हिजबुल्लाहहरू विरुद्ध जारी सैन्य अभियानलाई व्यवस्थापन गर्ने तरिकाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। ट्रम्पले यो अवस्थाले इरानसँग चलिरहेको कूटनीतिक वार्ता र सम्भावित युद्ध अन्त्य गर्ने प्रयासलाई जटिल बनाइरहेको विश्लेषकहरूको बुझाइरहेको छ। एक रिपोर्ट।
उता इरानका विदेश मन्त्री अब्बास अराघचीले चेतावनी दिँदै दक्षिणी लेबनानमा इजरायली सेनाको निरन्तर उपस्थिति वा नयाँ आक्रमणलाई अमेरिका इरानबीच तयार हुँदै गरेको समझदारीको उल्लङ्घन मानिने बताएका छन्। तर इजरायली पक्षले भने आफ्नो सेनालाई दक्षिणी लेबनानका केही क्षेत्रबाट फिर्ता नगर्ने स्पष्ट संकेत दिएको छ। इजरायली अधिकारीहरूका अनुसार ट्रम्पको सम्झौताले हामीलाई बाध्य पार्दैन भन्ने धारणा राख्दै उनीहरू सुरक्षा आवश्यकताका आधारमा उपस्थित रहने बताएका छन्। यसैबीच लेबनानको राष्ट्रिय समाचार एजेन्सीले इजरायली सेनाले बुधबार दक्षिणी लेबनानका विभिन्न स्थानमा हवाई आक्रमण गरेको जनाएको छ। नाबाटिय अल फबका क्षेत्र, कफर तेब्निटको पूर्वी भाग र जहरानी क्षेत्रको अन्सारियह सहरमा ड्रोन आक्रमण भएको विवरण सार्वजनिक भएको छ। यी आक्रमणले स्थानीय जनजीवनमा थप त्रास फैलिएको बताइएको छ। अन्तर्राष्ट्रिय कूटनीतिक मोर्चामा भने अमेरिका र इरानबीच एउटा नयाँ समझदारी पत्रलाई औपचारिक रूप दिने तयारी भइरहेको छ। उक्त सम्झौताको हस्ताक्षर स्विजरल्यान्डमा हुने अपेक्षा गरिएको छ। त्यसपछि आणविक कार्यक्रम लगायतका विषयमा प्रत्यक्ष वार्ताको दोस्रो चरण सुरु हुने बताइएको छ। त्यसैबीच ऊर्जा क्षेत्रमा पनि ठूलो हलचल देखिएको छ। इरानी तेल बोकेका केही ट्याङ्करहरू अमेरिकी नाकाबन्दीको घेराबाट बाहिरिएको रिपोर्ट सार्वजनिक भएको छ। यसलाई सम्भावित सम्झौतापछिको आर्थिक नरमपनको संकेतका रूपमा हेरिएको छ, जहाँ इरानलाई सीमित रूपमा तेल बिक्री गर्न दिने विषय पनि समावेश रहेको बताइएको छ। अमेरिकामा भने रक्षा उत्पादन ऐन सक्रिय बनाउँदै राष्ट्रपति ट्रम्पले हतियार उत्पादन र आपूर्ति प्रणाली मजबुत बनाउन निर्देशन दिएका छन्। इरानसँगको तनाव र सम्भावित युद्ध जोखिमलाई कारण देखाउँदै हतियार, क्षेप्यास्त्र तथा सैन्य उपकरणको उत्पादन बढाउने तयारी गरिएको हो। रक्षा मन्त्रालयलाई निजी क्षेत्रसँग सहकार्य गर्दै आपूर्ति श्रृङ्खलाका समस्या समाधान गर्न निर्देशन दिइएको छ। विश्लेषकहरूका अनुसार मध्यपूर्वमा एकातिर सैन्य तनाव बढ्दै जाँदा र अर्कोतिर कूटनीतिक वार्ताहरू तीव्र हुँदै जाँदा क्षेत्र अझै अनिश्चितताबाट गुज्रिरहेको छ। आगामी केही दिनमा हुने स्विजरल्यान्डको वार्ता यस संकटको दिशा निर्देशनका लागि निर्णायक हुन सक्ने अनुमान पनि गरिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। कप्तान लियोनल मेस्सीको ह्याट्रिकमा साबिक विजेता अर्जेन्टिनाले फिफा विश्वकप 2026मा शानदार सुरुवात गरेको छ। अमेरिकाको कान्सास सिटी रङ्गशालामा आज बिहान भएको खेलमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0 गोलले पराजित गर्दै जारी विश्वकपमा विजयी सुरुवात गरेको हो। छैटौं पटक विश्वकप खेल्दै कीर्तिमान बनाएका मेस्सीले विश्वकपमा करियरकै पहिलो ह्याट्रिक गरे। साथै उनले विश्वकपमा सर्वाधिक 16 गोल गर्ने जर्मनीका मिरोस्लाभ क्लोजको कीर्तिमान पनि बराबरी गरेका छन्। मेसीले अल्जेरिया विरुद्धको खेलमा खेलको 17औं, 60औं र 76औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका हुन्। जितसँगै अर्जेन्टिनाले 3 अङ्क जोड्दै समूह जेमा शीर्ष स्थानमा छ। सन् 2006मा विश्वकपमा डेब्यू गरेका मेसीले अल्जेरिया विरुद्ध खेलेपछि छैटौं पटक खेल्ने पहिलो खेलाडीको कीर्तिमान पनि बनाएका छन्। उनले सन् 2010को विश्वकप बाहेक 5 विश्वकपमा गोल गरेका छन्। 4 वर्षअघि कतारमा मेसीले आफ्नै कप्तानीमा अर्जेन्टिनालाई विश्वकप उपाधि जिताएका थिए। यस्तै विश्वकपमा मेसीले कीर्तिमानी 27औं खेल खेलेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
प्रतिनिधि सभामा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका जिज्ञासाको सम्बन्धित मन्त्रीले दिए जवाब। प्रभावकारी कार्यान्वयनसँगै नागरिकको जीवनस्तरमा परिवर्तन आउने मन्त्रीहरूको विश्वास।
राष्ट्रिय हित, संसदीय मर्यादा र सरकारको जवाफदेहिताबारे संसदमा चर्कियो बहस। सीमा विवाददेखि विदेशमा अलपत्र नेपालीको विषयमा सरकारको ध्यानाकर्षण।
सभामुखमा पार्टी पक्षधरता देखिएको भन्दै प्रतिपक्षी दलहरूले उठाए सभामुखको भूमिकामा प्रश्न। सदनको अभिभावकले समान व्यवहार गर्न नसकेको काङ्ग्रेसको टिप्पणी।
अमेरिका र इरान सहमति भए पनि लेबनान र इजरायल द्वन्द्वले मध्यपूर्वमा तनाव कायमै। इजरायलको जारी सैन्य अभियानलाई व्यवस्थापन गर्ने तरिकाप्रति ट्रम्प असन्तुष्ट।
र मेसीको ह्याट्रिकमा साबिक विजेता अर्जेन्टिनाको विश्वकप फुटबल 2026मा शानदार सुरुवात। सर्वाधिक गोल गर्ने जर्मनीका क्लोजको कीर्तिमान मेसीले गरे बराबरी।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।